तिनवटा स्वास्नी ल्याएर बिहे गरेर छोरीहरू छ। मेरो त कन्या केटी यासी दिएर बसेको, गाडी बाइक चारवटा घर भनेर लोभलाभ देखाएर टुनामुना लगाइदिएछ। 80 सालमा 81 सालमा त्यस्तो अनिस्तो गरिदियो। जेठको 10 गते ल दुइटा आइमाईले सिन्दुर हाले, अनि त्यहाँबाट ललाइ पकाइ गरेर असारको 10 गते एक महिना, अनि 26 गते त घटना गरिदियो। के गर्नु हजुर, 18 चौचरको बाबुमाथि गएँ, रोएर बसेको छु। मेरो पुकार कसले सरकारले सुनिदिनुहुन्छ कि? घन्टीलाई मैले भोट हालेर जिताएँ। मेरो आवाज सुनिदिनुहोस् बालेन सरकार, रवि सरकार, गुरुङ सरकार, म देश विदेश यो नेपालमा नि हजुरलाई धेरै धेरै धन्यवाद। मेरो आवाज सुनिदिनुहोस्। मेरो छोरी मारेर छपायो, मलाई न्याय दिनुहोस्, मेरो आवाज सुनिदिनुहोस्। कसरी मारो त सरकार मेरो छोरी? मैले न्याय पाउनुपर्छ सरकार, तपाईँकै जनता हो।
भनेपछि तपाईँको बिहे गरेर लगेको ज्वाइँले चाहिँ
त्यत्तिकै लग्यो, केटाले छोएकै छैन। आई मैले सिन्दुर हालेँ,
केटाले छोएकै छैन।
छैन, केटाले छोएकै छैन। ए आई मैले सिन्दुर हालिदिएँ, जान्ने भएर मेरो बालकको छोरी परान।
अनि मार्न चाहिँ कसले मार्यो?
केटाले नै टिभी छ हेर्नु न, यहाँ हातभरि चुरा छ। हो नि हजुर, यो त केटाकेटी खेले जस्तो कुरो भइगयो नि। मेरो बच्चा त मान्छेको बच्चा हो होइन।
भनेपछि बिहे गरेर लगेको केटाले मार्यो?
आइमाईले सिन्दुर हालिदियो, ऊ केटाले युज गर्यो, गर्नु जति अब अरू मान्छे नि लगायो होला, अनि घाँटी निमाटो आफै मऱ्यो भनिदियो। हेर्नु नि एउटा हात भाँचिया छ। हो नि हजुर, मेरो लास्टको यही हो बुढेसकालको छोरी मलाई एक्लै बनायो, अब पाउँदैन। 60 र 3 भएँ, परसर्नी पनि सुकिहाल्यो, मेरो त 35-40 झर्छ। तर कसरी मार्यो त मेरो सुनिता छोरीलाई? मेरो मुटुको टुर्को, मेरो धड्कन, मैले भाँडा माझेर कोदालो खनेर मैले पढाएको छोरी हो यो।
कहिले कहिले घटना हो यो चाहिँ?
यो 81 सालको पोहोर 82, अहिले 83, 2 वर्ष पुरा भयो।
2 वर्ष भइसक्यो। अनि 2 वर्षपछि
हजुर, सरकार अरूको जस्तै न्याय मैले नि पाउनुपर्छ, तर गाई भैँसी किरा फट्याङ्ग्रा होइन नि सरकार, मान्छेको जिन्दगीको सवाल छ। तर किन ढाकछोप गर्यो त? मलाई महिला सेलरले जानै दिँदैन भित्र, त्यो भुस खुवाएर होइन त सरकार, पैसा ठुलो हो सरकार, गरिबको छोरीको न्याय चाहियो सरकार। मेरो पुकार बुझिदिनुहोस् हजुरले। मलाई भत्ता चाहिँदैन सरकार, त्यो दोषी कहाँ छ त्यसलाई समातेर कोरा हान्नुहोस्। मलाई दिने भत्ता सरकार अरूलाई दिनुहोस्। म कोदालो भाँडा माझेर खाउँला अथवा म भोकै मरौँला, तर मेरो छोरी दोषी को यति छुट्याइदिनुहोस् प्रमाण सरकार। देश विदेश भनौँ, यो नेपाल स्वदेश जाने म खाइ नखाइ, न त मेरो पाल छ सरकार, न त बस्दा एक सुख छ सरकार। मैले छाताको भरमा बसेको छु सरकार।
तपाईँ राति यहीँ बस्नुहुन्छ?
मेरो आवाज सुनिदिनुहोस् होस्। मेरो चाहिँ बिन्दा ओझा हो, म छोरीको न्याय खोज्न बसेको हिजोबाट हो पहिलोचोटि। खोज्न त म अन्त नि हिँडेँ होला, चिम्टेश्वर, अन्त नयाँ बानेश्वर, मिरिया, जयेन्द्र, अनि अहिले यो 83 सालमा चाहिँ आवाज उठ्यो, घन्टीलाई छ्यामका छ्याम भोट लाबर आगो नि आउँछ सरकार। प्रमाण हेर्नुहुन्छ घन्टीको चिन्ह, मैले पानी 18 मिटर खाएर नुहाइ धुवाइ गरेर हालेँ। मेरो मतदान एकदम राम्रो छ सरकार, मलाई न्याय दिनु सरकार। म बिन्दा ओझाको न्याय पुकार सुनिदिनुहोस्। हेर्नुहोस्, मलाई पाल्ने छोरी हटाइदियो, के गरी हटाइदियो सरकार?
अनि तपाईँ किन 2 वर्षसम्म चाहिँ किन आउनु भएन? 2 वर्षसम्म चाहिँ तपाईँ
मलाई दिएन, न्याय दिएन। एमाले झोले पर्यो के त हजुर, पछाडिबाट छुरा हान्यो, एमाले यस्तो गर्यो। अहिलेको सरकारले दिनुहुन्छ कि भनेर मलाई विश्वास छ नि त। Rabi sir, Balen sir, Sudan Gurung sir, हजुरलाई धेरै धेरै यो दस औँला जोडेर धन्यवाद। सरकार, म तपाईँलाई कहिले भेटौँ? प्लिज मलाई भेट्न आइदिनु न। मेरो हरि बिजोग छ, साउनको झरी न त मेरो खाने घाँस, मेरो फसला गरिदिनुहोस् अब सरकार, चाँडोभन्दा चाँडो। न त मेरो यो छ, न मेरो बस्ने पाल छ, न मेरो खाने दाम छ हजुर। छाताको भरमा हजुर मसँग भेट्नुहोस्, आउनुहोस्।
मसँग अरू वार्ता लिनुहोस्। हजुरसँग मेरो गुनासो छ सरकार।
हस्, धन्यवाद आमा।
हजुरलाई धेरै धेरै धन्यवाद सरकार, मेरो आवाज सुनिदिनुहोस्। हजुरसँग यही धन्यवाद भन्न चाहन्छु धेरै धेरै।
ल नरुनु होला ल है त, हामी तपाईँको आवाज राखिदिन्छौँ हामी है।
मेरो छोरी बाबु, मेरो छोरी महिला सेलाले जानै दिँदैन भित्र, त्यो भुस खुवाएर होइन त सरकार, पैसा ठुलो हो सरकार, गरिबको छोरीको न्याय चाहियो सरकार। मेरो पुकार बुझिदिनुहोस् हजुरले। मलाई भत्ता चाहिँदैन सरकार, त्यो दोषी कहाँ छ त्यसलाई समातेर कोरा हान्नुहोस्। मलाई दिने भत्ता सरकार अरूलाई दिनुहोस्। म कोदालो भाँडा माझेर खाउँला अथवा म भोकै मरौँला, तर मेरो छोरी दोषी को यति छुट्याइदिनुहोस् प्रमाण सरकार। देश विदेश भनौँ यो नेपाल स्वदेश जाने म खाइ नखाइ, न त मेरो पाल छ सरकार, न त बस्दा एक सुख छ सरकार। मैले छाताको भरमा बसेको छु सरकार।
तपाईँ राति यहीँ बस्नुहुन्छ?
मेरो आवाज सुनिदिनुहोस् होस्। मेरो चाहिँ बिन्दा ओझा हो, म छोरीको न्याय खोज्न बसेको हिजोबाट हो पहिलोचोटि। खोज्न त म अन्त नि हिँडेँ होला, चिम्टेश्वर अन्त अन्त नयाँ बानेश्वर मिरिया जयेन्द्र, अनि अहिले यो 83 सालमा चाहिँ आवाज उठ्यो, घन्टीलाई छ्यामका छ्याम भोट लाबर आगो नि आउँछ सरकार। प्रमाण हेर्नुहुन्छ घन्टीको चिन्ह मैले पानी 18 मिटर खाएर नुहाइ धुवाइ गरेर हालेँ। मेरो मतदान एकदम राम्रो छ सरकार, मलाई न्याय दिनु सरकार। म बिन्दा ओझाको न्याय पुकार सुनिदिनुहोस्। हेर्नुहोस् मलाई पाल्ने छोरी हटाइदियो, के गरी हटाइदियो सरकार?
अनि तपाईँ किन 2 वर्षसम्म चाहिँ किन आउनु भएन? 2 वर्षसम्म चाहिँ तपाईँ।
मलाई दिएन, न्याय दिएन। एमाले झोले पर्यो के त हजुर, पछाडिबाट छुरा हान्यो, एमाले यस्तो गर्यो, अहिलेको सरकारले दिनुहुन्छ कि भनेर मलाई विश्वास छ नि त। Rabi sir, Bale sir, Sudan Gurung sir, हजुरलाई धेरै धेरै यो दसौँला जोडेर धन्यवाद सरकार। म तपाईँलाई कहिले भेटौँ प्लिज मलाई भेट्न आइदिनु न। मेरो हरि बिजोग छ, साउनको झरी न त मेरो खाने घाँस, मेरो फसला गरिदिनुहोस् अब सरकार, चाँडोभन्दा चाँडो। न त मेरो यो छ, न मेरो बहने पाल छ, न मेरो खाने दाम छ हजुर। छाताको भरमा हजुर मसँग भेट्नुहोस्, आउनुहोस्, मसँग अरू वार्ता लिनुहोस्। हजुरसँग मेरो गुनासो छ सरकार।
हस्, धन्यवाद आमा।
हजुरलाई धेरै धेरै धन्यवाद सरकार, मेरो आवाज सुनिदिनुहोस्। हजुरसँग यही धन्यवाद भन्न चाहन्छु धेरै धेरै।
ल नरुनु होला ल है त, हामी तपाईँको आवाज राखिदिन्छौँ हामी है।
मेरो छोरी बाबु, मेरो छोरी।